कमभन्दा कम वनको क्षति हुने गरी र टाङ्गिया बस्तीको जमिनी मुद्दा बढी प्रयोग हुने गरी धावन मार्ग बनाउने कुरामा जोड दिएका छौँ। र त्यसै गरी हामीले त्यहाँका बासिन्दाहरूलाई सार्ने कुराको सन्दर्भमा नजिक ठाउँ उपलब्ध गराउने र निजका परिवारलाई रोजगारीको वातावरण सिर्जना गर्ने कुरामा ध्यान दिने कुरा गरेका छौँ। निर्माण प्रक्रियाको मोडल, सरकारी निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप, प्रत्यक्ष वैदेशिक लगानी गरी नेपाल सरकार वा देशको स्वामित्व रहेका संस्थाहरू G2G बीचको साझेदारीमा निर्माणको व्यवस्थापन के गर्ने हो त्यसको उपयोग गरेर आवश्यक लगानीको सुनिश्चितता गरेर निर्माण कार्य सम्बन्धी आवश्यक व्यवस्था भएपछि अनि बल्ल रुख काट्ने, नभए भएभरिको रुख जम्मै अहिले काटिहाल्ने र त्यसपछि त्यो वन माफियाको चङ्गुलमा फस्ने यो स्थितिहरू नबनोस् भन्ने कुरामा हामीले ध्यान आकर्षण गरेका छौँ। जुन ठाउँ पहिले नै चाहिँ वन फटानी भइसकेको ठाउँमा जुन टाङ्गिया बस्ती त्यहाँ छ, त्यो टाङ्गिया बस्तीको एरिया नै रनवे बनाउनका लागि सबभन्दा उपयुक्त, स्ट्रक्चर बनाउनका लागि सबभन्दा उपयुक्त र राजमार्गसँग जोडिएको बाक्लो रुख भएको ठाउँ र उपयोगी रुख कुकाठ होइन सुकाठ भएको ठाउँलाई जोगाउनु पर्ने। अब त्यसपछि जति दक्षिणतिर गएको छ त्यतिर बढ्ता कुकाठहरू ज्यादा वनको फडानी र अतिक्रमणको स्थिति भएको हुनाले जहाँ पातलो रुख छ त्यो ठाउँमा स्ट्रक्चर निर्माण गर्ने, बाक्लो ठाउँमा छोड्ने भन्ने भनिएको छ। त्यहाँ जङ्गलको एरिया परेको हुनाले हात्तीको पनि आवत जावत गर्ने रास्ता प्रयोग दिएको मूल थलो भएको हुनाले त्यसलाई जोगाउन उपयुक्त हुन्छ भन्ने कुराको निष्कर्षमा हामी पुग्यौँ। र जुन ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल छ नजिकै चाहिँ उहिले देखेका चाहिँ स्मार्ट होइन स्मल स्मार्ट सिटीहरू छँदैछन्, सिमरा छँदैछ, नयाँ नयाँ होटलहरू त्यहाँ निर्माण भइरहेकै छ। अनि अर्कोतर्फ चाहिँ निजगढ छँदैछ, हाइवेसँग जोडिएको निजगढ, वीरगन्जसँग र काठमाडौँसँग जोडिएको सिमरा, अनि नजिकै भएको वीरगन्ज, त्यो दूरी भन्ने हो भने आधी घन्टाभित्र आज 20 मिनटभित्र चाहिँ वीरगन्ज बजारै पुग्न सकिन्छ, 5 मिनटभित्र निजगढमा पुग्न सकिन्छ, 3 मिनटभित्र सिमरामा पुग्न सकिन्छ। त्यहाँ वन काटी काटिकन कुनै पनि स्मार्ट सिटी बनाउन आवश्यक छैन भनेर हामीले त्यसलाई अस्वीकार गरेका छौँ र प्रश्न गरेका छौँ कि सिसिटीको अवधारणा हटाउनु पर्यो। जहाँसम्म एयरपोर्टसँग जोडिएको होटलको कुरा छ, होटल आवश्यक हुन्छ कहीँ पनि, किनभने केही समयको निम्ति आराम गर्नको लागि पनि होटल चाहिन्छ, कहिले रातभरि बस्नको लागि पनि होटल चाहिन्छ। त्यो प्लेनसँग हवाईजहाजसँग एयरपोर्टसँग जोडिएको ठाउँमा हुनुपर्दछ र त्यस्तो भएको हुनाले त्यो बनाउने कुरामा कुनै आपत्ति भएन। एक दुईवटा होटलहरू, 5-10वटा होटलहरू बनाउने कुरामा आपत्ति भएन र शहरमै बनाउनु पर्ने आवश्यकता छैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ।